यो राप्तीमा निर्माणाधीन अवस्थामा रहेको पुल र स्थानीयसँग हामी यहाँ आज भेला भएका छौँ, एउटा बैठक बसिरहेको छौँ। भर्खरै हामीले विगत 3 वर्षदेखि यो 84 असार को महिनासम्म भ्याउने गरेर जुन निर्माणाधीन अवस्थामा रहेको पुल, यसैको छेउमा अर्को पुल बनिरहेको छ, जुन आजभन्दा 20 वर्ष अगाडि बन्यो। 20 वर्षमा त्यो पुलको अस्तित्व समाप्त भयो। यसलाई हेरेर हामीले अहिले बनिरहेको पुललाई पनि हामीले यसको पनि 20 वर्षमा अस्तित्व समाप्त नहोस्, यो दीर्घकालीन रूपले नेपाल सरकारले दिगो विकासको लक्ष्य राखेको छ। त्यो दिगो विकासको लक्ष्य भनेर मात्रै भएन, त्यो दिगो विकासको लक्ष्यलाई यहाँको जनता, यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय र यहाँको आवाजसँग बुझिदिनु पर्यो। किनभने रिभर ट्रेनिङको कुरा छ, रिभर ट्रेनिङमा धेरै कुरा माननीयज्यूले भनिसक्नु भएको छ, धेरैको जग्गाहरू जाँदैछ, जुन जग्गा कृषकका लागि धेरै महत्त्वपूर्ण छ, उसको बालबच्चा परिवार पाल्नलाई त्यो जग्गा आज खेतीयोग्य छ, भोलि रिभर ट्रेनिङमा गएपछि उसले एकचोटि पैसा पाउँछ, त्यो पनि राज्यको मूल्याङ्कनको हिसाबले, अनि उसको त परिवार पाल्ने ठाउँ पनि हराउँछ। त्यो हुनाले रिभर ट्रेनिङभन्दा राम्रो त्यसमा 420 मिटर पुल नै थप्नुपर्छ र त्यसले यो क्षेत्रको एउटा विकासमा ठुलो टेवा पुर्याउँछ। किनभने नेपालकै लामो पुल पनि हुन्छ, पर्यटनहरू पनि बढ्छन् र यो दुर्गम क्षेत्र विगत लामो समयदेखि बाँके जिल्ला सुगम जिल्लाको दुर्गम क्षेत्र भनेर चिनिने डुडुवा गाउँ, नरैनापुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिकालाई सिङ्गो विकाससँग जोड्ने र आवागमनमा पनि सजिलो हुने र 71 र 74को बाढी हेरेका छौँ हामीले। 71 सालमा आएको, 74 सालमा आएको बाढीले ड्यामले गर्दाखेरि पानी थुनिएर खल्ला टपरी बस्तीमा, ढलैया गुल्रीका बस्तीहरूमा काखमा बच्चा बोकेर निरै भएर बाबाआमाहरूले सम्पत्ति बगेको निरै भएर हेरिरहेको अवस्था छ। त्यो कहाली लाग्दो दृश्य आज पनि कुरा गर्दै गर्दा कता कता आँखामा झल्किन्छ। त्यो हुनाले हामी यहाँबाट सम्पूर्णको अनुरोध के हो भने सम्बन्धित निकायले यहाँको जनताको आवाजलाई एकदमै आत्मसात गर्दै यो पुललाई 420 मिटर थप दिएदेखि हामी यो क्षेत्रकै, यो भूगोलकै सबै वासीहरू आभारी हुन्थ्यौँ। हस्, धन्यवाद।